अब यसको लागि चाहिँ राष्ट्रिय रूपमा नीतिगत कार्यक्रम ल्याउनु पर्यो। पहिला पोलिसी नै बन्नुपर्छ। अब नेपालमा कस्तो हुन्छ भन्दाखेरि जबसम्म कानुन बन्दैन, जबसम्म पोलिसी नै निर्माण हुँदैन, तबसम्म कुनै पनि काम हुँदैन, बजेट पनि छुटिँदैन। त्यो आशा नगर्दा पनि हुन्छ, किनभने हामी माथिल्लो निकायबाट राष्ट्रिय लेभलबाटै हाम्रो के हुनु पर्यो, खेलकुद क्षेत्रलाई प्राथमिकता दिनु पर्यो। अनि हाम्रा बालबालिकाहरू कुन क्षेत्रमा उनको खेलमा रुचि छ उनीहरूलाई त्यही अनुसारको स्कुल लेभलबाट ट्रेन गर्दै जानु पर्यो। त्यसपछि भविष्यमा गएर उनीहरू यो राष्ट्रलाई पहिचान दिने खालको खेलाडी बन्नको लागि उनीहरूलाई लगानी गर्नु पर्यो। जब लगानी गरिँदैन तबसम्म त फल त पाइँदैन।
कुरा के छ भन्दाखेरि चेक एन्ड ब्यालेन्सको नीति हुँदै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मन्त्रालय र खेलकुद परिषदको कुरामा चाहिँ कतिपय कुराहरू चाहिँ नमिलेर जाँदाखेरिको चाहिँ परिस्थिति यस्तो जस्तो मलाई लाग्छ। र सरकारले कुनै पनि नेपालको बजेट प्रक्रियामा हेर्नुहोस् है, अब खेलकुद मन्त्रालयमा चाहिँ जम्मा 3 अर्ब समथिङ, मेबी मेरो डाटा रङ छैन भने चाहिँ त्यति अर्बको चाहिँ बजेट हुन्छ। अब खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ त? त्यो पूर्वाधारहरूको कुरामा त त्यो चालु बजेटले त केही पनि गर्न सकिँदैन नि त।
अन्त यो चाहिँ राष्ट्रिय खेलकुद परिषद भयो, खेलकुद मन्त्रालय भयो, खेलाडीको लागि चाहिँ आवश्यक चाहिँ पूर्वाधारहरूको निर्माण भयो, त्यसको लागि चाहिँ पर्याप्त मात्रामा बजेट भयो, कहीँ पनि केही पनि पुगेको छैन। अब राष्ट्रिय खेलकुद परिषदमा हेऱ्यौँ चाहिँ केही आफ्ना मान्छेहरू चाहिँ नियुक्ति गर्नका लागि, भर्ना गर्नका लागि मात्र चाहिँ नि एपोइन्टमेन्ट दिनका लागि मात्र गरे जस्तो देखिन्छ होइन। अब तपाईँको चाहिँ नि क्रिकेटमा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ स्टेडियमदेखि लिएर रङ्गशालाहरू चाहिँ त्यो पनि छैन, फुटबलमा त्यो पनि छैन। अहिले पछिल्लो समयमा चाहिँ भलिबलमा केही राम्रो पनि देखियो, बिचमा चाहिँ नि यो क्रिकेटमा पनि केही राम्रो देखिन्थ्यो होइन। त्यसो हुँदाखेरि चाहिँ गर्नुपर्ने चार पाँचवटा काम भनेको खेलकुद मन्त्रालय छ। खेलकुद मन्त्रालयमा चाहिँ मन्त्रालय मातहतका चाहिँ काम कारबाहीहरू भनेको भागभन्डा र चाहिँ तपाईँको आफ्ना मान्छेहरूलाई चाहिँ एपोइन्टमेन्ट होइन कि कहाँ कहाँ पूर्वाधारहरू निर्माण गर्नुपर्छ, खेलाडीहरूको चाहिँ स्तरोन्नति र वृद्धि विकासको लागि के के गर्नुपर्छ त्यहाँ ध्यान दिनु पर्यो।
खेलाडीले बाहिर विश्वमा नेपाललाई चिनाउने, नेपालको इज्जत राख्ने काम खेलाडीको हो। खेलाडीलाई नेपाल सरकारले प्रोत्साहन गर्नुपर्छ। उनीहरूको भविष्यलाई पनि एउटा सुरक्षित हुने किसिमको बिमादेखि लिएर कुनै कामको केहीको रोजगारको केहीको ग्यारेन्टी त्यस्तो चाहिँ व्यवस्था गर्नुपर्छ। खेलकुद क्षेत्रमा भए पनि त्यस्तो अन्तर्राष्ट्रिय स्तरमा खेल्ने खेलाडीलाई चाहिँ सरकारले विशेष रूपमा चाहिँ उसको लागि चाहिँ एउटा व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो क्या।